शनिबार बिदाका दिन एका बिहानै मुलुकको प्रशासनिक अड्डा सिंहदरबारभित्र दनदन्ती आगो लागेको घटना छिनभरमै आगो सरी नै फैलियो। हल्ला खल्लाकै बीचमा बिहान 8:45 बजेको यो घटना खानेपानी तथा सरसफाई मन्त्रालयमा आगो लागेको पुष्टि भयो। आगलागीबाट खानेपानी तथा सरसफाई मन्त्री प्रदीप यादवको कार्यकक्षसहित चौथो तल्लाको 3वटा कोठामा क्षति पुगेको छ।
हान भट्ट हान ल।
मन्त्री यादवको कार्यकक्षमा आगलागी हुँदा 2वटा टेलिभिजन, एउटा कम्प्युटर, डेस्कटप, पानी तताउने मेसिन, टेबल, सोफा, कुर्सीहरू, कार्पेट तथा पर्दा लगायतका सामान जलेर नष्ट भएको छ। सिंहदरबारभित्रै मन्त्रालयमा लागेको आगो निभाउन 20 मिनेट लाग्दा 50 लाख हाराहारीमा क्षति भएको छ। यद्यपि मन्त्री यादवले आवश्यक कुनै पनि कागजात जल्न नपाएको बताएका छन्। सिंहदरबारभित्र एकाएक आगो लागेपछि प्रहरीले अनुसन्धान सुरु गरेको छ। प्रारम्भिक रूपमा विद्युत सर्ट भएर आगो लागेको अनुमान गरिए पनि यसको स्वतन्त्र पुष्टि भएको छैन। मन्त्री यादवले घटनापछि प्रतिक्रिया दिने क्रममा शुक्रबार नै आफ्नो कार्यकक्षमा केही डढेको जस्तो गन्ध आएको र सहयोगीलाई जानकारी गराउँदा पानी तताउने मेसिन होला भनेर सामान्य रूपमा लिँदा घटना घटेको हुन सक्ने बताएका छन्।
साँझ गनाउँदा चाहिँ कार्यालय सहयोगीलाई मैले भनेको पनि थिएँ कि गन्ध आयो। उहाँले भन्नुभयो कि यो पानी तताउने मेसिन को गन्ध हो सर, होइन, अनि प्लग निकालिदिनुहोस्। प्लग निकाल्नु पनि एसीको पनि सबै प्लग निकालिदिनु भयो। हामी निस्के च्याम्बरबाट 5, 5:15 बजीसम्म बसेको थिएँ। अनि म निस्केपछि अब बिहान एक्कासी सुने कि आगलागी भयो। त्यस कारणले मेरो अब अनुमानित रिपोर्ट यही छ कि मलाई जुन शङ्का लागेको कि बिजुलीको सर्ट सर्किट नै हो। म कुनै पनि टेबलमा फाइल राख्दै राख्दिनँ, सधैँ साइन गरेर पठाइदिन्छु। फाइलै रोक्दैन, म कुनै पनि फाइल रोक्दैन, सब सचिवजीको पठाइदिन्छु। डकुमेन्ट कुनै जलेको छैन।
खानेपानी मन्त्रालयको भवनमा भौतिक पूर्वाधार तथा यातायात मन्त्रालय पनि रहेको छ, तर भौतिक मन्त्रालयमा भने क्षति भएको छैन। आग लागेपछि खानेपानी मन्त्रालयमा पुगेका ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्री दीपक खड्काले पनि विद्युत सर्ट भएर आगो लागेको हुन सक्ने बताएका छन्। ठूलो क्षति हुनबाट जोगिएको बताएका मन्त्री खड्काले पुरै भवनमा नै विद्युत वायरिङको जाँच गर्न निर्देशन दिएका छन्।
त्यही पनि मैले प्राधिकरणको टिम बोलाएको छु अहिले, त्यसको इन्भेस्टिगेसन र होल बिल्डिङको वायरिङ एकचोटि चेक गर्ने भनेको छु। अझ डिटेल अब सिसी क्यामेराहरू हेरेपछि आउला। अहिले सरसर्ती हेर्दा नियन्त्रणमा आइसक्यो, खालि एउटा कार्यकक्ष ठुलो क्षति हुन पाएन।
पछिल्ला दिनहरूमा क्रमशः बढ्दो तापक्रम र हिउँदे वर्षा नभएका कारण मुलुकभर आगलागीका घटना बढ्दै गएका छन्। मौसम परिवर्तनसँगै विद्युत सर्टले पनि आगलागीको जोखिम थप बढाएको छ। राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणका अनुसार माघ महिनाको 25 गतेसम्म मात्रै देशभरका विभिन्न 338 स्थानमा आगलागी हुँदा 10 जनाले ज्यान गुमाएका छन् भने 80 जना घाइते भएका छन्। अझ यसमा डढेलोको तथ्याङ्क समावेश छैन। राष्ट्रिय आपतकालीन कार्य सञ्चालन केन्द्रको तथ्याङ्कले आगलागीको दृष्टिले नेपालमा सबैभन्दा बढी जोखिममा रहेको जिल्लामा काठमाडौँलाई देखाउँछ। पछिल्ला एक दशकमा आगलागीका सबैभन्दा बढी घटना काठमाडौँमै भएको तथ्याङ्क हुँदा आगलागीमा परी सबैभन्दा बढीको मृत्यु पनि काठमाडौँमा नै भएको छ। आगलागीका घटनाले सबैभन्दा बढी आर्थिक क्षति काठमाडौँमा गरेको छ। तर सरकारको पूर्व र घटनापछि गर्नुपर्ने तयारीलाई हेर्ने हो भने अवस्था दयनीय देखिन्छ, जसको पुष्टि गत 23 गते सङ्घीय राजधानी काठमाडौँको निकै व्यस्त सहर कमल पोखरीमा ग्यासको सिलिन्डर पड्केर भएको आग लागेपछिको दृश्यले देखाउँछ। आगलागीबाट जलेका बिरामीलाई एम्बुलेन्सको सट्टा सामान ढुवानी गर्ने सवारीमा बोन अस्पताल लगिएको थियो, तर त्यहाँ पनि बेड अभावका कारण आइसियुमा राख्नुपर्ने बिरामीलाई जनरल वार्डमा राखिएको विषय बाहिरिएपछि सरकारको लापरवाही र गैर जिम्मेवारी झल्किएको छ। विपदमा भिजिबिलिटी गुमाएको भन्दै सरकार पन्चिँदा मानवीय क्षति भएका घटना अझै पनि ताजै छ। विपद र पूर्व तयारीका विषयमा सरकारले के गर्यो भनेर बेला बेलामा बहस गर्ने गरिए पनि ठोस रूपमा प्रभावकारी काम हुन सकेको छैन। सिंहदरबारभित्रै आगो लाग्दा छिनभरमै निभाउन सक्ने संयन्त्र नहुनुले झनै ठूलो प्रश्न उठाएको छ।
यो बर्खाको बेलामा बाटोहरू कसरी बन्छन्? जाजरकोटको भूकम्प, असोजको बाढी, यसका बारेमा गरिएका कामहरू, भइरहेका कुराहरू, स्रोत कसरी जुटाउने सोचिएको छ, यी सबै कुराहरूको बारेमा सदनलाई जानकारी गराइयोस्।
जनताको जिउ धन त के, सरकार आफ्नै मुकाम जोगाउन पनि चुकिरहेको सिंहदरबारको यो घटनाले विपदको सामना कसरी गर्ने भन्ने विषयमा पाठ सिक्न जरुरी छ। आगो लागेपछि इनार खन्ने प्रवृत्ति रहेसम्म यस्ता घटना नगन्य हुन्छन्। यसतर्फ सरकारले बेलैमा सोच्न आवश्यक देखिन्छ। योहो टेलिभिजनका लागि निरज कोइराला, काठमाडौँ।